नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर, म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। प्रधानमन्त्री ओली अमेरिकाको न्युयोर्कमा आइतबार भारतीय समकक्षी मोदीसँग भेटवार्ता हुने पक्का। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको एजेन्डालाई कार्यान्वयन गर्नुपर्नेमा माओवादी अध्यक्ष प्रचण्डको जोड, संविधान संशोधनको नाममा जनताको अधिकार खोस्न खोजेको आरोप। देशभरका सबै सडक घटस्थापना अगाडि नै मर्मत गरी यातायात सुचारू गर्न मन्त्री दाहालको निर्देशन, अग्रिम टिकट बुकिङ तत्काल खुलाउने तयारी। पोखरामा एक महिनामै 6 गुणाले बढ्यो डेंगू संक्रमण, 4433 जना संक्रमित। र नेपाल प्रिमियर लिग अक्सनका लागि खेलाडी दर्ता प्रक्रिया खुल्ला, ए ग्रेडका खेलाडीको न्यूनतम मूल्य 10 लाख रुपैयाँ। अब खबरको सिलसिला सुरु गरौँ मोदी र ओली बीच भेटवार्ता पक्का सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदी बीच अमेरिकामा भेटवार्ता हुने भएको छ। न्युयोर्कको स्थानीय समय अनुसार आइतबार साँझ 5:30 बजे उनीहरूबीच भेटवार्ता हुने भएको हो। नेपालले अघिल्लो हप्ता नै ओली र मोदीको भेटवार्ताका लागि सो समय प्रस्ताव गरेको थियो, तर मोदी न्युयोर्क जाने वा नजाने नै तय नभएको अवस्थामा भारतीय पक्षले नेपालको प्रस्तावबारे कुनै पनि जवाफ दिएको थिएन। मोदी न्युयोर्क जाने पक्का भएपछि भारतीय पक्षले शुक्रबार साँझ भेटवार्ताबारे निर्णय दिएको हो। मोदी आज बिहान न्युयोर्क प्रस्थान गरिसकेका छन्। यता प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुने क्रममा आज संयुक्त राज्य अमेरिकाको न्युयोर्क पुगेका छन्। प्रधानमन्त्री ओली कतारको दोहा हुँदै स्थानीय समय अनुसार शुक्रबार राति 9:45 बजे न्युयोर्क पुगेका हुन्। प्रधानमन्त्री ओलीलाई न्युयोर्कको जोन 1 केनेडी अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रसङ्घका लागि स्थानीय नियोगको प्रतिनिधि लोकबहादुर थापा, वासिङटन डिसी स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत कुमार राज खरेल, न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासका कार्यवाहक महावाणिज्य दूत चक्र सुवेदी लगायतले स्वागत गरेका थिए। उनले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले संविधान निर्माणका क्रममा फरक मतका रूपमा प्रस्तुत पार्टीको प्रस्तावलाई नै अघि सारिने बताए। वर्तमान संविधान मार्फत जनताले पाएको अधिकार केही शक्तिलाई मन नपरेको टिप्पणी गर्दै उनले संविधान संशोधनका नाममा जनताका अधिकार खोज्न खोजेको आरोप लगाए। इमान्दार भएर संविधान संशोधनको प्रयास भएमा आफूहरू त्यसका लागि तयार हुने पनि उनले स्पष्ट पारे। अग्रगमनको लागि संविधान संशोधनको सबैभन्दा बढी आवश्यक माओवादी केन्द्रलाई नै भएको उनको कथन थियो। प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति सहित पूर्ण समानुपातिक निर्वाचित प्रणाली पनि आवश्यक भएको उनले बताए। करोडौं खर्च गरेर सांसद र मन्त्री बन्ने अभ्यासप्रति विमति जनाउँदै अध्यक्ष दाहालले प्रत्यक्ष निर्वाचित राष्ट्रपति मण्डल बनाउने र सांसदहरू कानुन निर्माणमा मात्रै लाग्ने, मन्त्री बन्न नपाउने, निर्वाचन प्रणालीले मात्र भ्रष्टाचार रोक्न सक्ने तर्क गरे। देशभरका सबै सडक घटस्थापना अगाडि नै मर्मत सम्भार गरी यातायात सुचारू गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक विभागलाई निर्देशन दिएका छन्। शनिबार बिहान मन्त्रालयमा यातायात व्यवसायीहरूको उपस्थितिमा दशैं तिहार छठमा यातायातलाई कसरी सहज गर्ने भन्ने बारे भएको छलफलमा उनले सो निर्देशन दिएका हुन्। छलफलबाट 7 बुँदे सहमति गरिएको छ। छलफलमा यातायात व्यवस्था विभागसँग छलफल गरी अग्रिम टिकट बुकिङ तत्काल खुलाउने सहमति भएको छ। तर भाडा समायोजन भने छठपछि मात्रै गर्ने सहमति भएको छ। यसका साथै यात्रा सुरक्षित र सहज बनाउन यान्त्रिक परीक्षण गरी सम्बन्धित बस पार्कबाट गन्तव्य स्थलतर्फ जाने गरी व्यवस्था गर्ने, यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदन कार्यान्वयनको विषयमा तत्काल गर्न सकिने विषयहरूको सम्बोधन गर्न विभागलाई निर्देशन दिने, यातायात व्यवस्थासँग सम्बन्धित अदालतबाट भएका आदेश फैसला कार्यान्वयनका लागि एक महिनाभित्र कार्ययोजना तयार गरी पेश गर्ने निर्णय पनि भएको छ। कास्कीको पोखरा महानगरपालिकामा गत भदौ पहिलो साता यता डेंगू संक्रमण 6 गुणाले बढेको छ। भदौको पहिलो साता डेंगू संक्रमितको संख्या 700 को आसपासमा रहेकोमा महिना दिनमा बढेर 4433 पुगेको हो। महानगरको स्वास्थ्य महाशाखाका अनुसार संक्रमितको उक्त कुल संख्या गत पुस यताको हो। गत वर्ष पोखरा महानगरपालिकाका 3370 जना डेंगू संक्रमण पुष्टि भएको थियो। कार्तिक महिनासम्म संक्रमणको जोखिम रहने भएकाले यो वर्ष संक्रमितको संख्या अझै बढ्न सक्ने देखिएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार डेंगू संक्रमणबाट पोखरामा 3 जनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 5 का 52 वर्षीय महिला, 12 का 40 वर्षीय र 10 का 80 वर्षीय पुरुषको डेंगू संक्रमणका कारण मृत्यु भएको हो। पोखरा महानगरपालिका 5, 8 लगायतका ओडाबाट बढी डेंगू प्रभावित भएको स्वास्थ्य महाशाखाले जनाएको छ। डेंगू संक्रमणपछि बान्ता भइरहने, नाकबाट रगत आउने, कालो दिशा हुने, थकान जस्ता लक्षण देखिए चिकित्सकको विशेष निगरानीमा उपचार गर्नुपर्ने चिकित्सकहरूले बताउँछन्। डेंगू भएमा आराम गर्नुपर्ने, पानी लगायत झोलिलो पदार्थ पिउने र जथाभावी औषधि सेवन गर्न नहुने उनीहरूको सुझाव छ। वृद्ध वृद्धा, दीर्घरोगी, गर्भवती र बालबालिकामा डेंगूको संक्रमण भएमा स्वास्थ्यमा जटिलता निम्तन सक्ने खतरा हुने चिकित्सकको भनाइ छ। नेपाल क्रिकेट संघले नेपाल प्रिमियर लिगको अक्सनमा भाग लिन चाहने खेलाडीको लागि दर्ता प्रक्रिया खुल्ला गरेको छ। संघले शनिबार प्रेस विज्ञप्ति मार्फत दर्ता खुल्ला गरेको जानकारी गराएको हो। अक्सनमा सहभागी हुने खेलाडीलाई ए, बी र सी गरी 3 श्रेणीमा विभाजन गरिएको छ। खेलाडीले आफ्नो इच्छा अनुसार कुनै पनि श्रेणीमा आफ्नो नाम दर्ता गराउन सक्ने संघले जनाएको छ। ए ग्रेडका खेलाडीको न्यूनतम मूल्य 10 लाख रुपैयाँ तोकिएको छ। उक्त मूल्य बढीमा 15 लाखसम्म जानेछ। एउटा ए ग्रेडको खेलाडीलाई 15 लाखसम्म एक भन्दा बढी टोलीको बोली लागेको खण्डमा चिट्ठाबाट नाम छानिनेछ। बी ग्रेडका खेलाडीको न्यूनतम मूल्य 5 लाख राखिएको छ। बी ग्रेडका खेलाडीले उच्चतम मूल्य 10 लाखसम्म पाउनेछन्। 10 लाख भन्दा बढी भएमा चिट्ठाबाट नाम छानिनेछ। त्यस्तै सी ग्रेडका खेलाडीको न्यूनतम मूल्य 2 लाख राखिएको छ भने बढीमा 5 लाखसम्म जानेछ। एक भन्दा धेरै बोली लागेको खण्डमा यसको पनि चिट्ठाबाटै छानिनेछ। अक्सनमा सहभागी हुन चाहने खेलाडीले अनलाइन मार्फत नाम दर्ता गर्न सक्नेछन्। खेलाडीलाई दर्ता गर्न 1000 शुल्क लाग्नेछ। दर्ताको अन्तिम समय असोज 12 सम्म राखिएको छ। लिग नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म काठमाडौँमा हुँदैछ। लिगमा काठमाडौँ, पोखरा, चितवन, विराटनगर, जनकपुर, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली गरी 8 टोली छन्। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।